मन्त्रालयमा ७ बुँदे सहमतिपत्र तयार, तर टसमस भएनन् शिक्षक। सरकारसँग पटक पटकको वार्ता अघि बढाएको शिक्षक महासंघले सहमतिका लागि आफ्ना शर्त भने सशक्त बनाउँदै लगेको छ। आगामी 12 वैशाखमा बोलाइएको संसद बैठकको पहिलो दिन नै विद्यालय शिक्षा विधेयक टेबल भए मात्रै विद्यालय फर्किने शिक्षक महासंघका नेताहरू बताउँछन्। शिक्षा मन्त्रालयमा अहिलेसम्म 3-4 पटक संवादमा बस्यौं। मन्त्रालयले 7वटा बुँदा बनाएको छ। शिक्षक महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले भनिन्, क्याबिनेटबाट पास गर्ने भनेको छ, तर शर्त राखेको छ। मन्त्री परिषदबाट हुने निर्णय निशर्त हुनुपर्छ। मन्त्री परिषदले गर्ने निर्णय गर्छ। महासंघले हामी काममा फर्किन्छौँ, संयुक्त पत्रकार सम्मेलन गरौँ भनेर मन्त्रालयले प्रस्ताव गरेको हो। त्यसपछि मन्त्रालयले गर्न सक्ने कुरा मन्त्री परिषदमा लैजान्छ, शिक्षा मन्त्रालयका एक अधिकारी भन्छन्। मन्त्रालयको यो प्रस्तावमा महासंघले निशर्त सरकारले निर्णय गरेमा आन्दोलनको स्वरूप पनि परिवर्तन गर्ने जनाएको छ। हामी शर्तसहित कुनै हालतमा सहमति गर्दैनौँ, पराजुलीले भनिन्। शिक्षा मन्त्रालय स्रोतका अनुसार मन्त्री परिषदमा लैजाने प्रस्ताव तयार छ। इसिडीका शिक्षकको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन, मर्यादाक्रम कायम गर्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचारमा छुटको व्यवस्था गर्न शिक्षा मन्त्रालय तयार भएको छ।